नमस्कार सबैजनालाई। आज म मेरो नेपाल इन्जिनियरिङ काउन्सिलको 112 प्रश्नमा छु। प्रश्न यस प्रकारको रहेको छ, Which failure is shown in figure. अब फिगर बनाउन हाम्रो चाहिँ सम्भव भएन, त्यही भएर हजुरलाई म फिगर देखाइदिन्छु। यो फिगर भनेको चाहिँ के को फिगर हो भनेको छ। यो फिगर भनेको के को, बिचमा खाल्टो हुन्छ नि, जहाँ गाडी हिँड्छ गाडीको चक्काको ठाउँ चाहिँ हाम्रो दबेको हुन्छ, बिचमा खाल्टो हुन्छ, यसलाई हामीले भन्छौँ रटिङ है त। हजुरले नेटमा हेर्नुभयो भने रटिङ भनेर सर्च गर्नुभयो भने लङ्गिच्युडिनल रट्स, ट्रान्सभर्स रट्स हजुरले देख्न सक्नुहुन्छ है त। अर्को, if total loss time is 10, total loss time भनेको यललाई हामीले टोटल लस टाइम भन्छौँ, जुन चाहिँ हामीलाई 10 गिभन छ। For sum of proportion 0.6, जुन हाम्रो सम अफ प्रोपोर्सन भनेको वाइए प्लस वाइबीको सम भनेको जुन क्यापिटल why छ त्यो हामीलाई 0.6 गिभन छ। Then optimum cycle length, सिओको length, सिओको value निकाल भनेको छ। सिओ भनेको 1.5 L plus 5 by 1 minus Y, यो फो होइन है, वाइ हो। वाइ भनेको चाहिँ प्रपोर्सन वाइए प्लस वाइबी भन्छौँ, जुन चाहिँ 0.6 हामीलाई गिभन छ। टोटल लस टाइम एल भनेको 10 गिभन छ। यहाँबाट मेरो 50 सेकेन्ड भनेको मेरो के आयो, एन्सर आयो। अर्को meaning of SC in soil classification. हामी सोइल क्लासिफिकेसन हामीले पढिसकेका छौँ सोइल मेकानिक्समा। त्यो सोइल क्लासिफिकेसनमा एससी भनेको के हो, स्यान्ड विथ प्लास्टिक फाइन्स है त। याद गर्नुहोला, एससी भनेको सोइल होइन, स्यान्ड विथ प्लास्टिक फाइन्स, यो हजुरले याद गर्नुहोला है त। अर्को भनेको एसडब्ल्यू पनि युज गर्छ कतै कतै, त्यो भनेको वेल ग्रेडेड स्यान्ड, एसपी भनेको पोरली ग्रेडेड स्यान्ड, एसएम भनेको सिल्टी स्यान्ड, एससी भनेको क्ले स्यान्ड। जेनरली सोइल भन्ने टर्म चाहिँ आउँदैन, स्यान्ड भनेरै आइरहेको हुन्छ हाम्रो चाहिँ है त सोइल क्लासिफिकेसनमा। अर्को formula for area ratio, area रेसियोको लागि फर्मुला लेख्नु भनेको छ। मैले यो फर्मुला कहाँबाट पत्ता लगाउनै सकेन क्या। अब फर्मुला फर एरिया रेसियो चाहिँ भनेको छ, तर यो फर्मुला कहाँको हो मैले अलि मेसै पाएन, मैले खोजेर बनाएको हो। यस्तो रहेछ फिगर चाहिँ, यस्तो हुँदो रहेछ। अब यसको एरिया रेसियोको फर्मुला चाहिँ D two square minus D one square divide by D one square into 100, यो चाहिँ हाम्रो चाहिँ फर्मुला रहेछ। तर यो कुन लेसनको भन्ने नै थाहा भएन मलाई, कुन सब्जेक्टको कुन लेसन भन्ने मैले अलि मेसो पाउन सकिनँ। यो हजुरले यसको लागि फर्दर स्टडी गर्न सक्नुहुन्छ है त। हुन्छ, आजको लागि हाम्रो यति नै भयो। Thanks for watching.